Welcome to our YouTube channel. साथीहरू, यदि तपाईहरू पनि आफ्नो रिटेन इक्जाम र ट्रायल इक्जाम पास भइहाल्नु भएको छ वा तपाईहरू आफ्नो ड्राइभिङ लाइसेन्समा क्याटेगोरी थप्न चाहनुहुन्छ वा तपाईहरू आफ्नो ड्राइभिङ लाइसेन्सलाई रिन्यू गर्नु चाहनुहुन्छ भने तपाईहरू अनलाइन राजस्व कसरी तिर्ने कम्प्लिट गाइड यो भिडियोमा मैले स्टेप बाई स्टेप गरेको छु। त्यही भएर तपाईहरू कम्प्लिट भिडियो वाच गर्नुहोला। साथीहरू, सबभन्दा पहिले तपाईहरू आफ्नो मोबाइल वा ल्यापटपको कुनै ब्राउजर खोल्नुहोला अनि त्यसपछि त्यहाँ लेख्नुहोला EDLVRS dot जुन प्रदेशको तपाईहरू हुनुहुन्छ त्यो .gov.np लेख्नुहोला। त्यसपछि फर्स्ट टाइममा त्यो वेबसाइटको लिङ्क आउँछ, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुनेछ यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईहरू हेर्न सक्नुहुनेछ EDL र VRS दुईटा अप्सन हुन्छ। हामीहरूलाई ड्राइभिङ लाइसेन्स को राजस्व तिर्नु छ, त्यही भएर तल गो अहेड अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ थुप्रै अप्सन देखाइरहेको हुन्छ। हामीहरूलाई आफ्नो अनलाइन पेमेन्ट गर्नु छ, त्यही भएर तल स्क्रोल गर्नुहोला अनि त्यसपछि त्यहाँ लेखेको हुन्छ आवेदन ट्रेसिङ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई आफ्नो आवेदन नम्बर माग्छ। यहाँ हेर्न सक्नुहुनेछ आवेदन नम्बर। तपाईँहरू जुन पेपर तपाईँसँग भाउचर होला त्यहाँ एउटा एप्लिकेसन आइडी हुन्छ, त्यो यहाँ भर्नुहोला। एप्लिकेसन आइडी भरिसकेपछि ओटिपी पठाउनुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि एउटा ओटिपी तपाईँको मोबाइलमा छ अङ्कको जानेछ अनि त्यसपछि हेरेर तपाईँहरू ओटिपी भर्नुहोला अनि त्यहाँ ओटिपी प्रमाणित गर्नुहोस्, त्यहाँ क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने तपाईँहरूको फुल डिटेल्स यहाँ देखाइरहेको हुन्छ। लाइसेन्स नम्बर यहाँ देखाइरहेको हुन्छ। तपाईँहरू ट्रायल पास हुनुभयो, एड क्याटेगोरी गर्नुभयो वा तपाईँहरू नयाँ बनाउँदै हुनुहुन्छ भने तपाईँहरूको इक्जाम पास गर्नु भएको छ, त्यो सबै यहाँ डिटेल देखाइरहेको हुन्छ। त्यसपछि एउटा डिक्लेरेसन अप्सन आउँछ अनि तपाईँहरूलाई यहाँ भनेको हुन्छ कि तपाईँ आफ्नो इन्फर्मेसन सबै करेक्ट छ वा छैन त्यो हेर्नु होला अनि त्यसपछि यहाँ टिक लगाइदिनु होला अनि त्यसपछि प्रोसिडको अप्सन हुन्छ तल, त्यहाँ क्लिक गर्नु होला। त्यसपछि फेरि अर्को इन्टरफेस खुलेर आउँछ। यहाँ देखाइरहेको हुन्छ कि एप्लिकेसन सम्पन्न, मेडिकल सम्पन्न, अफिस एप्रुभल सम्पन्न, एक्जाम फी सम्पन्न, ट्रायल सम्पन्न, यसरी देखाइरहेको हुन्छ र तपाईँहरूको एप्लिकेसन आइडी पनि देखाइरहेको हुन्छ। र साथीहरू, यहाँ एउटा धेरै इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई भन्न गइरहेको छु, ध्यानपूर्वक सुन्नुहोला। तपाईँहरू जुन भाउचर क्रिएट गर्नुहुन्छ त्यो 12 बजेभन्दा अगाडि नै क्लियर गर्नुपर्छ, नत्र त्यो भाउचर एक्सपायर भइहाल्छ। त्यसपछि भुक्तानीवाला अप्सन आउँछ, अहिले भुक्तानी गर्नुहोस्, त्यहाँ क्लिक गर्नुहोला। त्यसपछि भाउचर क्रिएट भएर आउँछ। यहाँ हेर्न सक्नुहुनेछ भाउचरमा तपाईँहरूको सम्पूर्ण डिटेल्सहरू देखाइरहेको हुन्छ र यहाँ भनेको हुन्छ रकम भुक्तानी गर्ने विकल्प छान्नुहोस्। तपाईँहरू आफ्नो पेमेन्ट कनेक्ट आइपिएस, ई सेवा, खल्ती, जुन तपाईँहरू जुन वेलेटबाट पनि गर्न सक्नुहुनेछ, त्यही भएर जुन तपाईँहरूसँग एभाइलेबल छ त्यो सिलेक्ट गरेर स्क्यान गर्नुहोला। जस्तै ई सेवाबाट गर्नुहुन्छ भने ई सेवा खोल्नुहोला अनि त्यसपछि यो क्युआर दिएको हुन्छ यहाँ तल, क्युआरलाई स्क्यान गर्नुहोला। स्क्यान गर्नुहुन्छ भने डाइरेक्ट कति पेमेन्ट छ त्यो तपाईँहरूलाई डाइरेक्टै देखाइरहेको हुन्छ। आफ्नो पिन दिएर पेमेन्ट गर्नुहोला। त्यसपछि 15 मिनटपछि तपाईँहरूको पेमेन्ट भेरिफिकेसन हुन्छ। त्यसपछि फाइनली तपाईँहरू आफ्नो राजस्व पेमेन्ट गरिसक्नुभयो। साथीहरू, यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लागेछ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। आगामी दिनमा पनि म यस्तै इन्फर्मेटिभ भिडियोहरू यो च्यानलमा अपलोड गर्नेछु र तपाईँहरूलाई यो भिडियोमाथि कुनै कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला।